प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई स्वागत छ। कार्यक्रम सिधा कुराको साथमा उपस्थित भएको छु म सन्तोष। कार्यक्रम सिधा कुरा हामीले समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। सिधा कुरा काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेश आसपासमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेश आसपासमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसनबाट केही साथ सुनिरहनु भएको छ। साथै cfmonair.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हामीलाई सुन्न सक्नुहुन्छ। श्रोता, पछिल्लो समय सत्तारूढ गठबन्धनमा फेरि तिक्तता बढेको देखिन्छ। स्वयं कंग्रेस एमाले भित्रकै शीर्ष नेताले गठबन्धन सरकारमाथि रोष प्रकट गर्दै आइरहेका छन्। यसको परिणाम अहिले सत्ताबाट समर्थन गर्ने दलहरूको जुन बाहिरिने क्रम जारी छ, यसले पनि गठबन्धनभित्र कस्तो खालको चाहिँ वातावरण रुमलिएको छ भन्ने कुरा पनि प्रश्न पार्छ। मैले जोड्न खोजेको चाहिँ दुईवटा दल, नागरिक उन्मुक्ति पार्टीले सरकारको समर्थन फिर्ता लिइसकेको छ भने जनता समाजवादी पार्टी जसपाले पनि सरकारलाई दिएको समर्थन फिर्ताको घोषणा गरिसकेको छ। यो पछिल्लो समय सदनमा देखिएको जुन बेल घेराउको अवस्था छ, नाराबाजीको अवस्था छ र यो हुँदै गर्दाखेरि नयाँ गठबन्धनको कुराहरू पनि उठेको छ भने सरकारको नेतृत्वको विकल्पको खोजी पनि भइरहेको छ र बारम्बार जसपाले यो सरकारले देशमा भ्रष्टाचार नियन्त्रण गर्न सकेन, सुशासन ल्याउन सकेन, आफ्नो दलगत स्वार्थमा हाबी भयो, राजनीतिक दलहरू चाहिँ सत्तामा केन्द्रित भए भनेर जसरी आरोप लगाइरहेको छ र यो आरोप लगाउँदै गर्दाखेरि पछिल्लो समय जसपा पनि सरकारबाट बाहिरिने कुराको बीचमा एउटा ठूलो बहस सृजना भएको छ। किनभने केही विधेयकहरू अहिले पनि राष्ट्रिय सभाबाट पारित हुन बाँकी छन् र अहिलेको गठबन्धन सरकारले लगेका अध्यादेशका विधेयकहरू पारित हुँदै गर्दाखेरि जसपाको पनि निकै महत्त्वपूर्ण भूमिका रहने गर्छ र यसले यो अवस्थाले पनि कतै अबका विधेयकहरू राष्ट्रिय सभाबाट पारित हुने अवस्थामा केही अवस्थाहरू आउन सक्छन् कि भन्ने खालको आकलन हुँदै गर्दाखेरि आज मैले कार्यक्रममा जनता समाजवादी पार्टी जसपाका प्रवक्ता नेता मनिष सुमनसँग कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
यो एक्कासी सरकारलाई दिएको समर्थन फिर्ता लिने मनस्थिति किन बनाउनु भएको?
अब यो सरकारलाई करिब एक वर्षदेखि लगातार बिना शर्त हामीले समर्थन गरिरहेका छौँ। के थियो भने सरकारले हामीलाई मत मागिरहँदा आजभन्दा करिब एक वर्ष अगाडि सामान्य प्रधानमन्त्रीजीले हाम्रो पार्टीसँगको एक्लै एक्लै भेटघाटमा पनि र पछि रोस्टरमा पनि उहाँले व्यक्त गरेको कुरो चारवटा मुख्य थियो। त्यो भनेको मेरो प्रधानमन्त्रीत्व कालमा यो देशमा म विधिको शासन अर्थात् सुशासन लागू गर्छु। दोस्रो भनेको उहाँले यो देश आर्थिक रूपले तत्क्षण थिलथिले नै थियो, त्यो आर्थिक स्तरलाई उकास्छु। तेस्रो भनेको उहाँले संविधानलाई संशोधन गर्छु र चौथो भनेको उहाँले भ्रष्टाचारलाई निर्मूलै गर्छु। चारवटा चिज भन्नुभएको थियो। हामीलाई पनि के लाग्यो भनेपछि अब यो प्रचण्डजीको अविश्वासिलो राजनीति, घरि उसँग घरि उसँग अस्थिर सरकारको दौड चल्दै थियो। त्यसमा काङ्ग्रेस र एमाले दुईटा ठुलै दल मिलेपछि स्थिरताले सरकार बनाउँछ, स्थिर सरकार अपरिवर्तनीय हुन्छ। र दोस्रो कुरो यो चारवटा उहाँले प्रस्तुत गरेका आधारहरू सबैलाई पत्याएर हामीले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको सरकारलाई विश्वासको मत दिएका थियौँ। तर पछिल्लो एक वर्षमा हामीले के देख्यौँ भनेपछि विधिको शासन त कहाँ न कहाँ जाओस्, कुलमानजीलाई हठात हटाइन्छ, हितमान शाक्यलाई बनाइन्छ, यस्ता थुप्रै यस्ता चिजहरू थियो। तपाईँलाई राजदूत नियुक्तिदेखि लिएर तपाईँलाई के भन्छ न्याय परिषदले गरेको न्यायाधीश नियुक्तिहरूदेखि लिएर सबै व्यथितिका शासनहरू स्थापित हुँदै गए। त्यसपछि हामीले देख्यौँ भ्रष्टाचार त झन् कुनै कहाँ पुग्यो कहाँ पुग्यो, होइन, भिजिट भिसा प्रकरणदेखि लिएर अन्य चिजहरू पनि देख्यौँ।
हजुर हजुर
संविधान संशोधनको चर्चा मात्र गर्ने काङ्ग्रेस एमालेका ठुल्ठुला नेताहरू केही सेलायो, मिडियामा आउन पाएन भने अब संविधान संशोधन हुन्छ, अब कार्यदल बन्छ भनेर नेपाली जनताले ढाँटेको ढाँटे, झन् भित्री मनसाई के रहेछ भनेपछि एक त संविधान संशोधन नगर्ने, गर्यो भने पनि त्यो समावेशी समानुपातिकताको हत्या गर्ने गरी गरौँला भनेर उहाँहरू बेला बेला व्यक्त गर्नुहुन्थ्यो।
हजुर हो हो
र यी तीन चारवटा कारण आर्थिक अवस्था त झन् तपाईँलाई खस्केको खस्कै खस्केको खस्कै तपाईँलाई कस्तो भइसकेपछि पनि आर्थिक अवस्था हेर्ने बजार सफा बन्द, कहीँ चलायमान छैन।
होइन, मान्छेले कहाँ लगानी गर्छ थाहा छैन, ब्याङ्कहरूमा पैसा चुक्किँदै गइरहेको छ। यस्तो अवस्थामा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई हामीले विश्वास गरिराख्ने कुनै आधार थिएन। हामी सरकारमा सामेल पनि थिएनौँ, बाहिरबाट एउटा समर्थन मात्र गरेका थियौँ र हामीले फिर्ता लिने निष्कर्ष।
यो जुन खालको तपाईँहरूले अहिले पछिल्लो समय जुन निर्णय गर्दै हुनुहुन्छ, कस्तो समय आइरहेछ भन्दाखेरि अघि तपाईँले पनि भन्नुभयो संसदमा चाहिँ जारी गतिरोध छ, अब प्रदेशमा त्यस्तै, स्थानीय सरकारमा त्यस्तै विमेलका चाहिँ गतिविधिहरू आइरहेछन्। यस्तो अवस्थामा चाहिँ नागरिक उन्मुक्ति पार्टीले सरकारलाई छोड्यो, अब जसपाले सरकारलाई छोड्दैछ। अहिले दुईटा विपक्षी दलहरू संसदमा चाहिँ नाराबाजीमा उत्रिएका छन्, प्रतिपक्षले पनि त्यो खालको चाहिँ नि मनस्थिति बनाइरहँदाखेरि अब सरकारको या त यो वर्तमान गठबन्धनको भविष्यमाथि नै तपाईँहरूले आकलन गरेर अगाडि बढ्नु भएको हो या अरू यहाँहरू नयाँ गठबन्धनको विकल्पमा हुनुहुन्छ अहिले?
संसदमा अब गतिरोध गर्ने, भिन्नु नारा लगाउने रासपा अथवा तपाईँलाई सडक आन्दोलन गर्न बेला बेला खोज्ने राप्रपा अथवा सरकारलाई समर्थन फिर्ता लिन्छु एकजना उहाँको मन्त्रीलाई कारवाही गरिदिएपछि रिसाएर फिर्ता लिएको नागरिक उन्मुक्ति, यिनीहरूसँग हामीले सिको गरेका छैनौँ। जनता समाजवादी पार्टी नेपालले एकदम स्वतन्त्र रूपले विश्लेषण गरेर हामीले सरकारसँग समर्थन फिर्ता लियौँ। हामीले लिँदा यो पनि थाहा छ हामीलाई, हामीले समर्थन फिर्ता लिँदैमा झन्डै दुई तिहाई पुग्न पुगको सरकारलाई केही बाधा पर्ला भनेर पनि हामीले सोचेनौँ।
हजुर
हामी एउटा सात्विक तरिकाले हामी अब प्रतिपक्षमा रहौँला भन्ने विचारका साथ हामीले समर्थन फिर्ता लिएको हो। जहाँसम्म तपाईँले भन्नुभयो स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि केन्द्र सरकारसम्मका ती बेथितिका कुरा, अविश्वासका कुरा, होइन, तपाईँलाई अप्ठ्यारोपनका कुरा, यी सबै नेतृत्वमा डिपेन्ड गर्छ। नेतृत्व कसले गर्दैछ? नेतृत्वले चाह्यो भने साँच्चै सबैलाई मिलाएर लिन लैजान सक्छ। हिजोका दिनमा हामीले नदेखेका होइनौँ, अन्तर्राष्ट्रिय हाम्रो अनुभव छैन भन्ने पनि छैन। अहिले हामीले के देखिरहेका छौँ भने स्वाङ मै राजा अहम ब्रह्मा अहम विष्णु भन्ने एउटा घमण्डका साथ सामान्य प्रधानमन्त्रीजीले देश चलाउँदै हुनुहुन्छ। उहाँले जे बोले पनि हुने, कहिलेकाहीँ बोल्दा भोलि कतिसम्म लड गरिन्छ भनेपछि यो भगवान् श्री शिव चामलिङ थिए भन्ने जस्ता कुरा हिजो अस्ति पनि उहाँ यस्तो व्यथितका कुरा गरेकै हो।
हजुर हजुर
सनातन धर्मको विरुद्ध बोलेर उहाँले कुनै कसलाई खुसी पार्दै हुनुहुन्छ कि मानसिक अवस्थामै प्रश्न चिन्ह उठेको छ, त्यो पत्ता लगाउनु आफ्नै ठाउँमा छ। तर कसलाई खुसी पार्न उहाँले यस्ता अनर्गल कुरा गर्दै हुनुहुन्छ भनेर यो नेपालको संविधानको बर्खिला संविधान जहाँ देश धर्मनिरपेक्ष हुनेछ भन्ने कुरा लेखिएको छ नि, त्यही लेखिएको छ। सनातन कालदेखि चलिआएको धर्म रक्षा पनि हाम्रो दायित्व हुनेछ भन्ने जस्ता कुराहरू लेखेका छन्। मैले एक्ज्याक्ट लाइन भन्न सकिनँ, तर त्यसरी त्यो भावका साथ हाम्रो धर्मको रक्षार्थ पनि लेखिएको छ। त्यसका बर्खिला पनि सामान्य प्रधानमन्त्रीजीले बोलेर सस्तो लोकप्रियता लिँदै हुनुहुन्छ। उखान टुक्का बोलेर कसैको मर्म, कुनै धर्मावलम्बीहरूको मर्ममै हानि पुर्याउने गरेर उहाँ बोल्नुहुन्छ। नेतृत्वमै अभाव देखिएपछि स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, केन्द्र सरकार होस्, त्यहाँ बेथिति देख्नु स्वाभाविक हो। अहिले संसदमै प्रतिरोधलाई सिरियसली कसैले सम्बोधन गर्न खोज्यो भने ठुलो कुरा त होइन। आफ्नै पार्टीको समस्या पनि हामी देखिरहेका छौँ। सम्बोधन गर्न खोज्यो भने, मिलेर गफ गर्न खोज्यो भने अप्ठ्यारो कुरा त होइन।
हजुर हजुर।
तर उहाँको इच्छा शक्ति द्वन्द्व बढाउनेतर्फ छ, न कि द्वन्द्व समाधान गर्नेतर्फ छ।
तपाईँको पार्टीको अध्यक्षज्यूले सरकार टिकाइराख्नलाई सांसदहरू खरिद बिक्री भइरहेका छन्, गरिन्छ भन्ने खालको कुरा गर्नुभएको छ, के अहिले त्यही हो अवस्था?
अहिले तुरुन्त त होइन, तर हाम्रो अध्यक्षजीले बोलेको लामो अनुभव कालदेखि हो। यो देशमा तपाईँलाई सांसदहरूलाई साँच्चै खसी बोका भन्दा पनि कम भाउ लगाइन्छ, हामी देख्दै आएका छौँ। खास गरेर जनता समाजवादी पार्टी नेपाल नेपालको सबै राजनीतिक दलमध्ये यो प्रकरणबाट गुज्रेको जेठो दल भयो। हामी तपाईँलाई विजय कुमार गजनारको फुट पनि देखेका छौँ, हाम्रै पार्टीमा जयप्रकाश गुप्ताले हामीलाई फुटाइदिएको फुट पनि देखेका छौँ, महन्तजी पनि अस्ति फुटेर जानुभएको फुट देख्यौँ, बाबुरामजी छोडेर जानुभएको फुट देख्यौँ, हुँदाहुँदा अस्ति अशोक राईले पनि हामीसँग पार्टी फुट विभाजन गरेको फुट हेर्यौँ।
हो हो हो, एकदम एकदम हजुर हो।
सबैमा राज्यको कतै न कतै इन्भल्भमेन्ट हुन्छ। अरू फुटका कुरा कथा भइसके, त्यसको बारेमा बोलेर समय बर्बाद गर्न चाहन्न। तर पछिल्लो कालमा अशोक राईजीले पार्टी फोडेको कथा हेर्ने हो भने त्यसमा त तत्क्षणका सामान्य प्रधानमन्त्रीले हो मैले फुटाएँ, मेरो सरकार टिकाउनु थियो भन्ने जस्ता अभिव्यक्ति प्रचण्डजीले सिन्धुलीमा गएर आफ्ना कार्यकर्तालाई दिएकै हो। राज्य नै इन्भल्भ हुनु, दलीय व्यवस्थालाई मा दलहरूलाई नै कमजोर गर्न राज्य नै इन्भल्भ हुने जुन कुरो छ नि, त्यो त साँच्चै उदेक लाग्दो छ। यो नेपालको राजनीतिलाई, नेपालको दलीय व्यवस्थालाई कमजोर गर्ने प्रपञ्च हुन्। र आज त्यो भिक्टिम जनता समाजवादी पार्टी नेपाल भएको होइन, भूमि काङ्ग्रेस हुँदैन, एमाले हुँदैन, अथवा अर्काको घर फुटाइदिने, आफ्नो घर पनि सिसाको छ भनेर देख्न बिर्सेकाहरू तिनका पनि घर फुट्दैनन् भनेर कसैले घमण्ड नगरे हुन्छ।
जस्तो कि अब अहिले तपाईँहरूले जसरी सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गर्दै गर्दाखेरि यता अध्यादेशपछि आएको यो भूमि विधेयकको विषयमा गठबन्धनको सरकारभित्र कङ्ग्रेस र चाहिँ एमाले बिचमा चाहिँ अलिकता तिक्तता बढेको भन्दै गर्दाखेरि यो त तपाईँहरूको माग थियो नि, होइन?
नेपाली कङ्ग्रेस तपाईँलाई मधेसमा भनिन्छ पछला रोटी भनेपछि अन्तिम रोटी खाने मान्छेको बुद्धि अलिक कम हुन्छ अरे भन्छ। नेपाली काङ्ग्रेस पनि त्यस्तै अन्तिम रोटी खाएको मान्छे पार्टी हो। त्यही नेपाली काङ्ग्रेसले सेम यही आधारमा ल्याएको अध्यादेश ल्याइएको थियो यही सरकारबाट। अनि नेपाली काङ्ग्रेसले नै हामीलाई बोलाएर, हामी राष्ट्रसभामा निर्णायक छौँ, जनता समाजवादी पार्टी नेपाल, जसपा नेपालका नेताहरूलाई बोलाएर हामीलाई बोलाएर लौ नि त यो अध्यादेशलाई स्वीकार दिनु पर्यो, यो अध्यादेश यति सुन्दर, यति राम्रो, यति उत्कृष्ट भनेर एडभोकेसी गर्नेले पछि त्यही सापेक्षको विधेयक आउँदा होइन यसमा त यो मान्दिनँ भनेर तपाईँलाई उहाँहरूले आफै अर्को थाप्नु भएको रहेछ। तर भने बुद्धि पछि आयो। त्यतिखेर अध्यादेश पढ्न बिर्सनु भएको थियो, विधेयकलाई राम्ररी पढ्नु भएको रहेछ, त्यसका महामन्त्रीजीहरूले नै त्यसमा संशोधन हाल्नुभयो र त्यो पछि बुद्धि आएको पार्टी भयो।
हो,
र यो नेकपा एमाले छरपष्ट छ, भूमि सम्बन्धी विधेयकले बिचौलियाहरूलाई फाइदा पुर्याइरहेको छ। भूमि सम्बन्धी विधेयकले देशमा विद्यमान वन ऐनलाई तपाईँलाई सखाप पार्दैछ, वन ऐनलाई तपाईँलाई कुल्चिँदैछ। भूमि सम्बन्धी अध्यादेशले हदबन्दीमा उब्रेका जग्गाहरूमाथि रजाई गर्ने एउटा कानुन नै बनाउँदैछ। त्यो कानुनगत बनाइने ठुलो भ्रष्टाचार हो। भूमि सम्बन्धी विधेयकले चुरेलाई दोहन गरेर मधेसलाई मरुभूमिकरण बनाउने सपना रच्दैछ। यसले कतै कुनै प्रकारको भूमिहीनलाई जग्गा बाँडिरहेको छैन। तपाईँ विश्वास गर्नुहोस्, वर्तमान जुन सुकुम्बासी ऐनहरू छ, भूमि सम्बन्धी ऐनहरू कानुनहरू छन्, त्यसले पनि भूमिहीनलाई, सुकुम्बासीलाई को समस्या समाधान गर्न कतै बाधक छैन। सब त्यही ऐन कानुनको प्रयोग गर्यो भने अहिले पनि भूमिहीनहरू जग्गा प्राप्त गर्न तपाईँलाई सफल हुन्छन्, सुकुम्बासीको समस्या समाधान गर्न सकिन्छ। त्यसपछि त्यसो भए त्यो भूमि सम्बन्धी विधेयक किन ल्याइयो? अनि मैले प्रस्तुत गरेको अस्ति अघिको 4-5वटा तर्क, बिचौलियाहरूलाई फाइदा पुर्याउन, भूमि हदबन्दीभन्दा उब्रेका जग्गाहरूमा रजाई गर्न, वन ऐनलाई मिच्न, मधेसलाई मरुभूमिकरण गर्न, यस्तो एउटा देशको अहितमा ल्याइएको विधेयक हामी मान्दैनौँ भनेर धेरै पहिलादेखि भन्दै आएका छौँ।
हजुर, हो।
अध्यादेश पनि मानेनौँ, विधेयक पनि मान्दैनौँ। र यसलाई नेकपा एमाले फास्ट ट्र्याकबाट किन लगिरहेको छ? सामान्य प्रधानमन्त्रीजी यति चासो लिएर फास्ट ट्र्याकबाट किन लाँदै हुनुहुन्छ भनेपछि त्यही गिरिबन्धु टी स्टेटको जग्गा उब्रेको जग्गामा रजाई गर्नलाई हो, बिचौलियाहरूसँग उसुल गरेको कमिसन पचाउनलाई हो। यी सबै पछि बुझे नेपाली काङ्ग्रेसले, यस्तै बुझ्दै जान्छन्। अहिले त नेपाली काङ्ग्रेसलाई केपी शर्मा ओलीले कति नचाउँछन् कति नचाउँछन्, हामीले विरोध गरेका थियौँ, फिर्ता लियो, फिर्ता लिएको संसद सचिवालयले धन्यवाद।
यहाँको सरकार फिर्ता लिने हल्ला या त निर्णयका बीचमा के पनि भन्न बाहिर आइरहेछ भन्दाखेरि यो सत्ता गठबन्धनको समर्थनमै चाहिँ उपेन्द्र यादवजी चुनाव जित्नुभयो, अहिले फेरि सरकार नै उहाँको बैरी बनिरहेछ। खासमा संसदीय अङ्कगणितमा उहाँहरूको सरकारको समर्थन फिर्ताले खासै प्रभाव पार्दैन भन्दै गर्दाखेरि यहाँहरूको माग चाहिँ के हो खासमा?
यहाँसम्म चुनावको कुरो भन्नुभयो भने निर्वाचन ताका, हामीले त्यहाँ पनि निर्वाचन ताका भन्ने गरेका थियौँ। लौ नि त यो गठबन्धन कोही नगरौँ, सबै सिङ्गल सिङ्गल लडौँ। त्यसो त्यतिखेर कोही सिङ्गल सिङ्गल लड्दै थिएन। पुरै साउथ एसियामै भारतमा पनि गठबन्धनको राजनीति चल्दै थियो, अन्य मुलुकमा पनि गठबन्धनको राजनीति चल्दै थियो, हाम्रो नेपालमा पनि गठबन्धनको राजनीति चल्यो। पहिले 79मा चल्यो, 84मा पनि चल्ला, कहिलेसम्म चलिरहला थाहा छैन। त्यही आवेगमा हामीले पनि गठबन्धन गरेका हौँ। 74 79को प्रथम निर्वाचनमा हामीले नेपाली कङ्ग्रेससँग गठबन्धन गऱ्यौँ र बिचमा बाई इलेक्सन जुन बाह्रमा भयो त्यतिखेर हामीले 5 दलीय गठबन्धनसँग चुनाव गऱ्यौँ। 5 दलीय गठबन्धनको साझा उम्मेदवार उपेन्द्रजी हुनुहुन्थ्यो। उपेन्द्रजीको आवश्यकता संसदमा देखिएपछि नै गठबन्धनले उहाँलाई साझा उम्मेदवारको रूपमा उठाएको। त्यसको लागि अहिले पनि हामी गठबन्धनमा तत्क्षण सामेल रहेका सबै दलप्रति आभार प्रकट गर्छौँ, धन्यवाद दिन्छौँ। र तपाईँलाई हाम्रो सरकारमा सामेल हुने कुरो भन्नुभयो अथवा सरकारलाई कुनै असर पर्दैन भन्नुभयो, कस्तो छ भने नि सन्तोषजी, चिउटी हुन्छ नि चिउटी कमिला, त्यसले पनि कहिलेकाहीँ हात्तीलाई अप्ठ्यारोमा पार्दो रहेछ। तपाईँले गणित एकचोटि हेर्नुहोस्, जनता समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लिँदैमा प्रतिनिधि सभामा मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकारले केही हानि हुँदैन, त्यो पनि स्वीकार गर्छ। न त विश्वासको मत लिनु पर्दछ, न त उहाँले प्रस्तुत गरेका कुनै विधेयकहरू पारित गराउनु पर्दछ।
अथवा केही हानि गणितमा केही हानि पुग्नेवाला छैन। तर तपाईँ अलिकति नजर अर्कोतर्फ लानुहोस् त, उनीहरूको राष्ट्रिय सभा मैले भनेका सब कुरा प्रतिनिधि सभा थियो।
एकदम एकदम, यहाँ त तपाईँहरू निर्णायक नै हुनुहुन्छ नि,
राष्ट्रिय सभामा समाजवादी पार्टी नेपाल निर्णायक छ। त्यो फागुन 20 गतेसम्म हामी निर्णायक हुनेछौँ। अर्को यो 19वटा पद खाली भएपछि राष्ट्रसभामा अर्को 19वटा साथी आएपछिको समीकरण देखाउँला। अहिले फाल्गुन 20 गतेसम्म सरकारले ल्याएको कुनै पनि विधेयक बिना जसपा नेपालको समर्थन बिना पास हुने छैन।
त्यो छैन। हो हो।
त्यसरी आफैले प्रस्तावित गरेका विधेयकहरू फेल भयो भने त्यो सरकार कति नैतिक होला, सरकारमा टिकिरहने प्रधानमन्त्रीको नैतिकता के होला, भोलि नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायले देखिबस्छ।
फेरि यो सबै घुम्दै आउँदाखेरि फेरि अर्को गठबन्धनको विकल्प भएको हो त भन्ने पनि चर्चा भयो। यसमा तपाईँहरू मात्रै होइन, अहिले त तपाईँहरू सङ्घीय लोकतान्त्रिक मोर्चाको जुन चाहिँ गठनको रूपमा अगाडि बढिरहनु भएको छ, सिङ्गो मधेस केन्द्रित दलहरू जसले मधेसका आवाजहरू बोक्नु भएको छ, ती सबै दलहरू त अहिले एउटा एउटा बेन्चमा बसिरहनु भएको छ नि त, होइन तपाईँहरू?
अब गठबन्धनको जहाँसम्म कुरो छ, एउटा त के छ भनेपछि नि, हामी सरकारलाई समर्थन दिएर बाहिरिँदैमा एउटा आशंका के लगाइयो भने विपक्षीहरूको गठबन्धन बन्ला, प्रचण्डजीको नेतृत्वमा गठबन्धन बन्ला, अर्को सरकार बन्ला, यो सरकारलाई भत्काउनलाई जसपा नेपालले भूमिका खेल्ला, त्यस्ता कुराहरू पछि हामी राखेका छैन। हाम्रा लागि नेपाली काङ्ग्रेस सापनाथ हो भने नेकपा एमाले नागनाथ हो र प्रचण्ड पनि कुनै यस्तै साप र नागभन्दा कम छैनन्। हिजो प्रचण्डजीले हाम्रो पार्टी फुटाइ नै दिनुभएको, प्रचण्डजीको त्यो अस्थिर प्रवृत्ति नभएको भए देशमा आज दिगो सरकार हुन्थ्यो, दिगो शान्ति हुन्थ्यो र दिगोपना देख्न पाइन्थ्यो। तर उहाँ अस्थिर, कहिले एमालेसँग, कहिले काङ्ग्रेससँग, कहिले उसलाई ठगेर, कहिले उसलाई ठगेर, कहिले जसपा नेपाललाई नै फुटाएर, यस्तो अवस्थामा हामी संसदमा रहेका विपक्षीहरूको कुनै गठबन्धनमा तुरुन्त सामेल भइहाल्छौँ भन्ने छैन। हामी विपक्षमा बस्छौँ र विपक्षमा बसेर रचनात्मक भूमिका निर्वाह गर्छौँ। सरकारले गरेको ठिक कामलाई ठिक भन्छौँ, बेठिकलाई टर्कारो स्वरमा बेठिक भन्छौँ। जहाँसम्म सङ्घीय लोकतान्त्रिक मोर्चाको कुरो छ, सङ्घीय लोकतान्त्रिक यो सरकारलाई हानि पुर्याउन बनेकै होइन, बरु यो सरकारलाई सहयोग गर्न। तपाईँलाई थाहा होला, हाम्रै गठबन्धनको सङ्घीय लोकतान्त्रिक मोर्चाका केही दलहरू अझै पनि सामान्य प्रधानमन्त्री पार्टी प्रधानमन्त्रीलाई समर्थन मात्र दिएको छैन, तपाईँलाई मध्य प्रदेशमा मुख्यमन्त्रीको रसस्वादन गर्दैछ।
हजुर
लोकसभा महन्त ठाकुरले नेतृत्व गरेको पार्टी जुन हाम्रै सङ्घीय लोकतान्त्रिक मोर्चामा छ, उनी त यहाँ केन्द्रमै श्रम मन्त्रालय चलाइरहेका छन्, अर्थात् सरकारमा सामेल छन्।
हजुर, हो हो।
बिहान उठेदेखि बेलुका सुतेसम्म जय ओली भनेर गुणगान गर्ने पार्टीहरू उनीसँग छन्, तिनी पनि हामी सङ्घीय लोकतान्त्रिक मोर्चामा छौँ। हाम्रो सिधा उद्देश्य र सिद्धान्त छ, सङ्घीय लोकतान्त्रिक मोर्चा एउटा के भन्छ वाच डगको हिसाबले हामीले काम गरिरहेका छौँ। भोलि कदन करार्थी संविधान संशोधनको बेला आयो भने संविधान संशोधन मधेसी आदिवासी पहिचानवादीको हितमा कसरी हुन्छ भनेर तयार बसिबसेका छौँ। भोलि निर्वाचन ऐन सरकारले ल्याएर यी दलहरूलाई निमोठ्याउने निमोट्ने कुनै प्रयास गर्यो भने त्योसँग कसरी सजग र सचेत रहन्छौँ, त्यो उद्देश्यले बनेका छौँ। भोलि निर्वाचन भइहाल्यो भने अहिले उपाधि 3 निर्वाचन छ, उपाधि 3कै निर्वाचनमा हामी साझा मोर्चा साझा उम्मेदवार लिएर गइरहेका छौँ। अर्थात् स्पष्ट नीति स्पष्ट सिद्धान्तका साथ सङ्घीय लोकतान्त्रिक मोर्चा क्रियाशील छ। यसको कहीँ कुनै उद्देश्य सरकारलाई हानि पुर्याउने, अर्को सरकार निर्माण गर्ने जस्तो हाम्रो उद्देश्य छैन।
एउटा कुरा के आयो भन्दा सरकारबाट बाहिर या त सरकारमा सामेल नहुँदाखेरिको कुण्ठा एकातिर होला, तर सरकारमा पुगिसकेपछि फेरि त्यही नै गुणगान हो भन्ने छ। के जसपाले सरकारमा सामेल हुनलाई कुनै ठुलो मन्त्रालयको बार्गेनिङ गरेको थियो?
किमार्थ होइन, किमार्थ होइन। यो यस्तो हल्ला तपाईँलाई जब भूमि सम्बन्धी अध्यादेश ल्याइएको थियो नि राष्ट्रसभामा, एकदम निर्णायक हामी थियौँ।
त्यो समयमा पनि चलिरहेको थियो। हजुर।
त्यो समयमा धेरै प्रधानमन्त्री छोडेर सबै सञ्चारकर्मी साथीहरूले हामीलाई सबै मन्त्री बनाइदिनु भयो, परराष्ट्र मन्त्री, शिक्षा, होइन, मुख्यमन्त्री के के बनाइदिनु भयो। बिस्तारै बिस्तारै पुष्टै पुष्टै जस्तै हुँदै गयो। हामी जति खण्डन गरे पनि नपुग्ने। अहिले पनि तपाईँलाई विश्वास दिलाउँछु, हामीले सरकारलाई समर्थन चारवटा कुरो सुनेर दिएका थियौँ, जो मैले सुरुमै निवेदन गरेँ, भ्रष्टाचार उन्मूलन, के भन्छ विधिको शासन, आर्थिक अवस्थाको बारेमा मूल्याङ्कन र संविधान संशोधन। र अहिले हामीले समर्थन फिर्ता लिँदा पनि त्यही आधारमा समर्थन फिर्ता लिएका हौँ। हामीलाई सरकारमा कुनै ठुलो मन्त्रालय देऊ, फलानु मन्त्री देऊ, नभए बस्दिनँ भनेर केही अर्को थापेका छैनौँ। निस्वार्थ ढङ्गले बिना सरकारमा सामेल भएर पछिल्लो यत्रो दिनदेखि सरकारलाई समर्थन दिँदै आएका छौँ। पछि पनि छोड्दाखेरि हामीले त्यो सिद्धान्त र नीतिका आधारमा छोडेका हौँ। सरकार सामेल हाम्रो कहिले उद्देश्य हुँदा पनि होइन।
अब मनिषजी, संविधान संशोधन, सुशासनको प्रत्याभूति, अर्थतन्त्रमा सुधार, भ्रष्टाचार, कमिसन तन्त्र, लुटतन्त्रको नियन्त्रण गर्न यो सरकारले सकेन भन्ने यहाँहरूले आरोप लगाउँदै गर्दाखेरि यहाँहरूमाथि पनि एउटा आरोप लाग्ने गर्छ, मधेसका जनताले अहिले पनि राजनीतिक स्थायित्व प्राप्त गर्न नसक्नु, त्यहाँका जनताका चाहिने आवाजलाई अझ केन्द्रसँग जोड्न नसक्नु लगायतका थुप्रै त्यस्ता आरोपहरू यहाँहरूमाथि लाग्ने गर्छ। के तपाईँहरू मधेसको मतको चाहिँ नि संरक्षण गरेर अगाडि बढ्नलाई किन हिचकिचाउनु भएको भन्ने प्रश्नमा के होला यहाँको उत्तर चाहिँ?
सन्तोषजी, तपाईँ धेरै पुरानो रिपोर्टर होइन, म राजनीति गरेको 33-34 वर्ष भयो, क्रियाशील भएको र मधेसी राजनीतिमा क्रियाशील छु। तपाईँलाई थाहा होला, मधेसवादी दलको उदयभन्दा पहिले, गजेन्द्र नारायण सिंहको उदयभन्दा पहिले र उपेन्द्र यादवको उदयभन्दा पहिले मधेस नेपालमा बस्छ भन्ने कुरो थिएन, थाहै थिएन, काठमाडौँलाई थाहै थिएन। मधेस भन्ने कुरो सभ्यता संस्कृति बोकेको एउटा छ, त्यहाँको छुट्टै आधारहरू छन्, त्यहाँका आर्थिक सम्भाव्यता छन्, देशमा संहिता आउनु पर्दछ, प्रदेशमा नाम मधेस राखिनु पर्दछ, यी कुराहरू कहिल्यै थिएनन्। तर आज यो देशको संविधानले मधेस भन्ने शब्दलाई चिन्हित गरेको छ। ऐन कानुन अध्यादेश सबैले मधेस भन्ने शब्दलाई चिन्हित गरेको छ, मधेसको अस्तित्वलाई स्वीकार गरेको छ। पहिचानकै आधारमा हिन्दू मुलुकको एउटा प्रदेश छ, त्यसको नाम मधेस हो। यी सबैका लागि हामीले साँच्चै जसपा नेपाललाई र स्वर्गीय गजेन्द्र नारायण सिंहलाई धन्यवाद दिनै पर्दछ, उपेन्द्र यादवजीलाई धन्यवाद दिनै पर्दछ। र यो अहिलेको बेथितिको कुरो, अहिले हामी मधेस प्रदेश सञ्चालनमा छैनौँ। मधेस प्रदेशको सञ्चालनको संजोगले एउटा अर्कै मधेसवादी दल बनाउँदा जन्म
हजुर,
पनि जान्छ, तर जवाब हामीले दिइरहनु पर्दछ। हो, त्यहाँ भ्रष्टाचार केही मौलाए, हाम्रै 7 वर्ष 6.5 वर्षको शासनकालमा केही भ्रष्टाचार मौलाए, त्यसलाई हामीले राम्ररी नियन्त्रण गर्न सकेनौँ। कानुनले त्यस्ता ती भ्रष्टाचारीहरूलाई सजाय दियो भने विश्वास गर्नुहोस्, त्यो मेरै पार्टीको नेता किन नहोस्, जनता समाजवादी पार्टी कानुनसँग बस्छ, विधिसँग बस्छ, न कि आफ्नो भ्रष्टाचारी जोगाउनलाई बस्छ। नेपाली काङ्ग्रेसले जसरी आफ्नो भ्रष्टाचारी नेता जोगाउनलाई कुनीतिहरू अपनाउँछ नि, त्यो के भन्छ, नेपाली काङ्ग्रेसहरू त इन्भल्भै हुन्छ नि कानुनमा। हेर्नुभयो होला नि, हिजो भट्टीमा जलाएर मारेकालाई कसरी छुटाउनु पर्दछ भनेर सबै रूपमा तिनीहरू लागि परेका थिए। हिजो तपाईँले के भन्छ, आफैले गरेको संवैधानिक नीतिहरूलाई कसरी संवैधानिक रूपमै उहाँहरू लागि परेका थिए। र सर्वोच्चको फैसला पनि त्यसरी नै आतङ्कित र दूषित हुँदै गइरहेको छ। जनता समाजवादी पार्टी
ती पीडितको आवाज तपाईँहरू बन्न किन नसकेको? ती पीडितको आवाज त तपाईँहरू बन्न सक्नुहुन्थ्यो नि त होइन? कुनै एउटा पार्टीलाई दोष लगाएर, न्याय प्रणालीलाई दोष लगाएर भन्दा पनि।
पीडितको आवाज जसपा नेपाल नै हो। कस्तो छ भने नि, म हरदम दृष्टान्त दिने गर्दछु। हामीले अरू कसैलाई तपाईँ भन्छौँ, भगवान्लाई तिमी भन्छौँ। किन तिमी भन्छौँ भनेपछि यसो मैले खोजी गरेँ। आमा र बुवा मध्ये हाम्रो मैथिलीमा हामीले बुवालाई आहा भन्छौँ भनेपछि तपाईँ भन्छौँ, मम्मीलाई तँ भन्छौँ किन भनेपछि तिमी भन्छौँ। नेपालीमा त मम्मीलाई पनि तपाईँ नै भनिँदो रहेछ, तर मैथिलीमा हामीले मम्मीलाई तँ, हेगे मम्मी भन्छौँ, हेगे मा भन्छौँ, किन भनेपछि तँ भन्छौँ। किन भनेपछि मम्मीलाई अगाध श्रद्धा गरिँदो रहेछ, भगवान्लाई अगाध श्रद्धा गरिँदो रहेछ। त्यो नीतिले पनि हामी मधेसवादी दलप्रति मधेसका जनता, नेपालका जनताले धेरै आस्था र धेरै माया गरेकै कारणले होला हाम्रो पनि पुत्ला जल्छ, हाम्रा पनि विरोध हुन्छन्, तिमी गलत हो भनेर हामीप्रति रिस पनि पोखिन्छ। सबभन्दा उद्देश्य कस्तो लाग्छ नि, काङ्ग्रेसमा पनि मधेसका नेताहरू छन्, एमालेमा पनि मधेसका नेताहरू छन्, ठुल्ठुलै नेता छन्, सत्ता सञ्चालनका उप प्रधानमन्त्री, प्रधानमन्त्री बाहेक सबै भइसकेका छन्। तर मधेसमा आज केही कुनै प्रकारको आवश्यकता पर्यो भने तिनको दरवाजामा जाँदैन, तिमीलाई दोषी देखाउँदैन। दोषी देखाउनु भनेको जसपा नेपाललाई नै हो। त्यो जनताको अगाध आस्थाको प्रतीक हो सन्तोष, त्यसलाई हामीले आदर गर्न सक्नुपर्दछ, त्यसलाई सम्बोधन गर्न सक्नुपर्दछ। त्यसका लागि हामी क्रियाशील र प्रयत्नशील छौँ।
अब अन्त्यमा मधेसवादी दलहरूमा जुन खालको एउटा सत्ता स्वार्थको विषय जहिले चाहिँ नि लाग्ने गर्छ, एउटा आरोप पनि लाग्ने गर्छ, अहिले त तपाईँले यो विषय प्रश्न पारिसक्नु भएको छ, तर लामो समय संसदीय अभ्यास गर्नुभएका अध्यक्ष उपेन्द्र यादवजीको नेतृत्वमा तपाईँहरू हुनुहुन्छ। यो हुँदै गर्दाखेरि अहिलेको पछिल्लो जुन संसदमा जुन खालको एउटा देखिरहेछ र त्यो सँगसँगै अहिले जसरी गठबन्धनको कुरा, यो अस्ति तपाईँको यो कुलिङ पिरियडको विषय पनि आयो, यो छलछामको विषय एकदमै रुमल्लिरहेको बेलामा चाहिँ जसपाको धारणा के बन्छ यसमा?
हामी प्रष्ट छौँ। विश्वकै संसदीय इतिहासमा, म अस्ति गुगल गर्दै थिएँ, नेपालको मात्र संसदीय इतिहासमा होइन, पुरै दुनियाँकै संसदीय इतिहासमा मैले त भेटिनँ है, तपाईँले भेट्नुभयो भने भन्नु होला मलाई, मैले संसदको कुनै समितिले यसरी शाब्दिक छलछाम र भ्रष्टाचार गरेको दृष्टान्त अन्त कतै भेटिनँ।
कहीँ पनि छैन, कहीँ पनि छैन।
हुँदा हुँदा कहीँ कहीँ देखिनँ मैले।
हजुर।
विश्वमै धेरै थुप्रै संसद छ, हामी पनि संसद भएर पहिलोचोटि आउँदा गुगल गरेर हेऱ्यौँ, नेपालको संसद धेरै नै सभ्य लाग्छ होइन। पाकिस्तानमा त एकअर्कामाथि कुर्सी बजारिदिने, भारतकै लोकसभामा कहिलेकाहीँ माइक फोडिदिने, हाम्रो देशमा त्यस्ता घटना हुन्छ, नहुने होइन, तर थोरै हुन्छ। त्यतातिर पनि देखेँ र यतातिर देखेँ मैले यसरी शाब्दिक रूपमा भ्रष्टाचार गरेको। हुँदा हुँदा त आज बिहान बिहान मैले थाहा पाएँ केही सांसदहरूसँग अखबार सञ्चार माध्यममा पनि आएका छन्, सभापतिलाई चेन्ज गरेर संयोजक राखिएको छ। त्यस्तो छलछाम पनि गरिएको छ त्यो कुलिङ पिरियडवाला त्यो राज्य व्यवस्था समितिको निजामती कर्मचारी ऐन विधेयकमा। त्यस्ता छलछाम गर्नेहरू दोषी हुन्, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्दछ। संसद भवनको माथि ड्रोन घुमाएर परीक्षण गरिरहेका 5 जना विद्यार्थीलाई थुन्न सक्नेले, थुनेर यातना दिन सक्ने सरकारले त्यो ड्रोन त थाहा छ नि, तिनीहरूले कुनै जासुसीका लागि गरेका थिएन, तिनीहरू नजिकमा कलेज छ, परीक्षणका लागि उडाइएको थियो, त्यसलाई थुन्न सक्ने सरकारले त्यसरी शाब्दिक बेइमानी गर्ने, भ्रष्टाचार गर्ने कहाँसम्म पार मिल्छ भनेपछि नि त्यो शाब्दिक बेइमानी गर्नुभन्दा 2-4 दिन अगाडि सामान्य प्रधानमन्त्रीजीले नै कुलिङ पिरियड राख्नुहुन्न भनेर भन्नुभएको छ। यो देशको मुख्य सचिव र महासचिवहरूले पनि नै सिंहदरबारमा जुलुस निकालेका थिए। अर्थात् सिंगो राज्य, त्यहाँ प्रधानमन्त्री पनि दोषी देखिन्छन्, सरकार दोषी देखिन्छ, सरकार सञ्चालन गरिने कर्मचारी तन्त्रका सबभन्दा ठुला मुखियाहरू दोषी देखिन्छ। यस्तो पुरै सिंगो देशै मिलेर गरेको शाब्दिक भ्रष्टाचार त कस्तो जघन्य अपराध होला। कडाभन्दा कडा कारवाही गर्नुपर्दछ, हामी सुरुदेखि भन्दै आयौँ।
यो विषयमा त न सम्माननीय प्रधानमन्त्री बोलेको देखिन्छ, न यो विषयमा चाहिँ सम्बन्धित पार्टीका सभापति नै यो विषयमा बोल्नु भएको छैन।
सामान्य प्रधानमन्त्रीले त घटनाक्रमभन्दा केही दिन अगाडि बरु यो कुलिङ पिरियड नराख, राख्नु हुँदैन भनेर सचिवबाट कन्भिन्स भएर सार्वजनिक अभिव्यक्ति दिएको देखिन्छ।
यो गैर हजुर,
त्यही भएर सामान्य प्रधानमन्त्रीजीमाथि शङ्का जाँदैन भन्न पाउनुहुन्न, उहाँमाथि पनि शङ्का जान्छ। सबैमाथि छानबिन होस्, समिति बनेको छ, समिति कति दह्रो छ, कस्तो प्रतिवेदन देला, त्यो त पछिका दिनका कुरा हुन्। तर त्यो सबभन्दा ठुलो भ्रष्टाचार हो। सिङ्गो देशलाई विश्वकै संसदीय इतिहासमा योभन्दा लाजमर्दो अर्को घटना भेट्दै गाह्रो छ।
यो विषयले नेपालको संसदीय गरिमाको विषयमा पनि निकै ठुलो एउटा आँच आउने भन्ने कुरा पनि छ, यो विश्लेषण भइरहेछ होइन।
ठुलै ठुलै प्रशंसनीय परेको छ। हामी एकदम लज्जित भएका छौँ।
हजुर, अब अन्त्यमा मैले यहाँको पार्टीको विषयमा एउटा प्रश्न राख्नै पर्छ। अब जसपा कसरी अगाडि बढ्दैछ, कसरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ? अब अहिले ठुला दलहरू त 84को मिसनमा पनि लागिसकेका छन् भने तपाईँहरूको अब अगाडि कसरी बढ्दै हुनुहुन्छ?
जनता समाजवादी पार्टी अघिदेखि हामीले कुरो गरिरहेका छौँ, एउटा ठुलो आस्था, पहिचानवादीहरूको ठुलो आस्थाको केन्द्र, परिवर्तन चाहने, सङ्घीयता चाहनेहरूको ठुलो एउटा आस्थाको केन्द्र भनेको जनता समाजवादी पार्टी एउटा वैकल्पिक शक्ति हो। जहाँ काङ्ग्रेसप्रति घृणा हुन्छ, जहाँ एमालेप्रति घृणा हुन्छ, त्यहाँ रोज्न सक्ने एउटा केन्द्र भनेको जसपा नेपाल नै। हामी आफ्नो पार्टीलाई साङ्गठिक रूपले अगाडि बढिरहेका छौँ। एक वर्ष भयो हामीले महाधिवेशन गऱ्यौँ र हामी अलि उल्टै गऱ्यौँ भन्दा पनि पहिला महाधिवेशन गऱ्यौँ, पछि हामी प्रदेश, जिल्ला अर्थात् स्थानीय तहका अधिवेशनहरू गऱ्यौँ। त्यो अहिले क्रम जारी छ।
हजुर,
जनता समाजवादी पार्टी नेपालले यही शनिबार तपाईँलाई हामीले एउटा ठुलै कार्यक्रम, डोटिङको त्यो परिसङ्घको ठुलो कार्यक्रम यहीँ अमृत कम्प्लेक्समा गर्दैछौँ, काठमाडौँको अमृत कम्प्लेक्समा। त्यसरी नै हामीले प्रदेशका अधिवेशनहरू भदौ 25, 26 र 27 गते गर्दैछौँ। अर्थात् हामीले केन्द्र पछिको स्थानीय तहका सबै अधिवेशनहरू सम्पन्न गर्दैछौँ र सुसङ्गठित प्रशिक्षित कार्यकर्ताहरूको ठुलो जमात भनेको जसपा नेपाल हो। जनताका विश्वास जित्नलाई गरिने हरेक प्रयत्न गरिरहन्छौँ।
अब त्यसो भन्दै गर्दाखेरि सरकारको समर्थनको विषय के हुन्छ?
सरकारलाई हामीले विरोध गरिसक्यौँ, सरकारसँग समर्थन फिर्ता लिइसक्यौँ। सरकारप्रतिलाई समर्थन गर्न सक्ने कुनै आधार पनि छैन हामीसँग। हामी सरकार संसदमा भनौँ, त्यो प्रदेश सभाका संसद या केन्द्रीय प्रतिनिधि सभाका संसद भनौँ या राष्ट्र सभाका संसद भनौँ, हामी प्रतिपक्षमा बसेर रचनात्मक भूमिका निर्वाह गर्छौँ। सरकारले कुनै राम्रै काम गरेको छ भने प्रतिपक्षी भएर पनि धन्यवाद दिन्छौँ, विश्वास गर्नुहोस्। तर त्यसलाई गरेका सबै नराम्रा कामहरू माइन्युटली ध्यानपूर्वक हामीले मूल्याङ्कन गर्छौँ र त्यसका सँगसँगै प्रतिरोध गर्छौँ, सरकारलाई सचेत गर्छौँ, रचनात्मक भूमिका निर्वाह गर्छौँ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मौकाको लागि तपाईँलाई पनि धेरै धेरै।
हस्, thank you very much. श्रोता, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी जसपाका प्रवक्ता नेता मनिस सुमन। हामीसँग कुराकानी गर्दै मुख्य गरी जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेसँगै विकसित राजनैतिक घटनाक्रम र सत्ता समीकरणमाथि उठेको बहसका विषयमा हामीले कुराकानी गर्यौं। भोलि फेरि फरक विषयवस्तुका साथमा कुराकानी लिएर म सन्तोष उपस्थित हुनेछु। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।